बालेन शाहलाई मैले बारम्बार भनेको छु, म फेरि पनि ज्ञापन पत्र लिएर सबै पीडितहरूको माग सम्बोधन गर्नको लागि ज्ञापन पत्र लिएर, ज्ञापन पत्र उहाँहरूको सबै पीडितहरू, यहाँ धेरै पीडित छ नि त, त्यो पीडितहरूलाई न्याय कसरी दिलाउने, अब पीडितहरूलाई न्याय दिलाउनु पर्यो क्या।
त्यो विषयमा पहल चाल्छ ऋषि धमलाले आजदेखि।
होइन, म एकदम आजैदेखि
तपाईँले ज्ञापन पत्र कतिचोटि ल्याएर बुझाउनु भयो प्रधानमन्त्रीजीलाई?
होइन, मैले अहिलेसम्म बुझाएको छैन प्रधानमन्त्रीलाई, अब बुझाउँदैछु, किनभने बुझाएको त होइन।
किन बुझाउनु भएन? पहिला सडकमा आउने अनि बल्ल ज्ञापन पत्र बुझाउने?
प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउनुभन्दा पहिला धेरै कुराहरू छ नि, हामीले एजेन्डाहरू स्पष्ट हुनुपर्छ, मागपत्रहरू पढ्नुपर्छ। उहाँहरूको मागपत्र मैले भर्खरै पाइराखेको छु।
ए उहाँहरू 5 वर्षदेखि आन्दोलनमा हुनुहुन्छ, तपाईँले बल्ल पाउनुभयो।
उहाँहरूले मैले 5 वर्ष होइन, 5 वर्षदेखिको आन्दोलन सुन्नु, 5 वर्षदेखिको आन्दोलन र आजको कुरा फरक छ। उहाँहरू अहिलेको आन्दोलनको एजेन्डा उहाँको के छ थाहा छ?
के छ भनिदिनुहोस् न।
प्रतिवेदन कार्यान्वयन हुनु पर्यो तुरुन्त। प्रतिवेदन कार्यान्वयन गर्न आजबाट हिजोबाट उहाँहरू धरनामा हुनुहुन्छ, काठमाडौँ आउनु भएको छ, अहिले माइतीघर मण्डल आउनु भएको छ।
उहाँहरूले हिजो राति बहुत दुःख पाउनुभयो ऋषिजी, बहुत दुःख पाउनुभयो।
हो, थाहा छ मलाई राति फोन आएको छ, उहाँहरू बस्न पाउनु भएन,
हो,
तर यो देशको कुनै पनि नागरिकले आत्महत्या जस्तो गम्भीर कदम उठाउनु त एउटा अपराध हो त हो नि समस्या, यो त एउटा चिन्ताको विषय हो।
खाना पाउनु भएन। होइन, नागरिकले पो पीडा डरलाग्दो छ हेर्नुहोस् है, हरेक क्षेत्रमा मान्छेहरू समस्यामा छन्, निराशा छ होइन, मान्छेहरूमा अब
अब कसरी जाने
गाउँ गाउँमा जानुस्, गरिब दुखियाको घरमा जानुस्, आँसु पुछेर पनि समस्या हल हुनेवाला छैन।
ठुलो समस्याको भुमरीमा उनीहरू फसिराखेका छन्। त्यसैले समस्याको समाधान खोज्नुपर्छ।
यति गरिब पीडित भइसके यो लघुवित्तको चल्ता, लघुवित्तबाट धेरै पीडित भइसके।
लघुवित्तबाट है?
अहिले एउटा टोयलेट बनाउन सुद्धा आपत्ति भएको छ उनीहरूलाई।
है,
गएर गाउँ गाउँमा हेर्नुहोस्, अनुसन्धान गर्नुहोस्। यदि साँच्चै तपाईँहरू गाउँ गाउँमा जानुभयो भने
महिलाहरूको कुरा सुनौ यहाँ, महिलाहरूको कुरा सुनौ है। आज ऋषि धमला माइती घरमा आउनुभएको छ।
ल भन्नुहोस्, भन्नुहोस्, भन्नुहोस्।
लघुवित्त पीडित महिलाहरूको कुरा सुन्दै हुनुहुन्छ आज।
बोल्नुहोस्। यस्ता यस्ता बुढी आमा 60-60 वर्ष, 70-70
आमाहरू,
अनि दसैँबाट दिएको छैन हजुर,
वर्षका आमाहरूलाई 48-48वटा लघुवित्तले
हजुर आमा, हजुर के भयो?
दसैँबाट भत्ता दिएन।
ऋण दिएको छ।
हेर्नुहोस् हाम्रो कति जति पैसा बुझाए पनि त्यसलाई भएन।
कसलाई पैसा बुझाउनु भयो? लघुवित्तलाई?
होइन, माइक्रो फाइनेन्सलाई त्यो डिप्लसलाई बुझाएको हेर्नु,
हो, लघुवित्तै हो।
ए, लघुवित्तबाट ऋण निकालेर हो दिदी? ए
तिरिसकेको थियो, तिरेको छैन भनेर मेरो भत्ता रोकिदिएर त हेर्नु।
यताबाट
छैन।
ए
यस्तो छ उनीहरूको नीति नियम, उनीहरूको जुन भनौँ न उनीहरूले गरेको नीति।
दिदी अगाडि आउनु न, अझै अगाडि थोरै
होइन, उहाँको ठुलो समस्या छ, उहाँको पनि सुन्नुहोस्।
ल अलि ल अगाडि आउनु त।
उहाँको
ल के हो?
हामी त बुढी मान्छे हेर्नुहोस्, केही देलाएर खाउँला भनेर
ल
आज गरिब दुखीको आवाज बोल्ने ऋषि धमलाको अगाडि हुनुहुन्छ है तपाईँ।
बसेको हेर्नुहोस् हजुर।
म दाइ मेरो गाउँमा पनि जानुभएछ, गाउँमा पनि भेट भन्नुहुन्छ, दाइसँग जानकारी पनि गर्दा मैले भोटको विषयमा दाइले पनि भेट गर्छ।
हजुर।
मेरो छोराले एउटै मेरो छोरा ग्याङ पारेर चेक।
आजबाट उहाँहरूको मागलाई सम्बोधन गर्ने पहल सुरु हुन्छ आजबाटै। किन भन्दाखेरि उहाँहरूले उठान गरेका माग जायज छन्। त्यसैले ऋषि धमला माइतीघर मण्डला आएको। प्रधानमन्त्रीलाई पनि म यहीँबाट भन्न चाहन्छु, बालेन शाहलाई अर्थमन्त्रीलाई पनि म यहीँबाट भन्न चाहन्छु, माइतीघर मण्डलामा धेरै पीडित छन्, पीडितलाई न्याय दिनु पर्दैन, पीडितहरूको माग सुन्नु पर्दैन?
ऋषिजी, तपाईँ प्रधानमन्त्रीलाई भेट्नुहुन्छ सधैँ होइन, धेरै जस्तो भेट्नुहुन्छ नि, तर तपाईँले उहाँहरूको माग चाहिँ किन उहाँ समक्ष राखिदिनु हुन्न? तपाईँ खालि बाटोमा स्ट्यान्ड देखाउन आउनु भएको भन्ने जनताले भन्छन् नि फेरि।
होइन, ठिक छ, तपाईँले राम्रोसँग प्रश्न सोध्न सक्नुहुन्छ, तपाईँको प्रश्नको जवाफ म राम्रोसँग दिन्छु। तपाईँको प्रश्नको जवाफ दिने एउटा हैसियत सञ्चारकर्मीको नाताले पनि, अभियन्ताको नाताले पनि होइन।
अनि नेता भइसक्नु भयो है ऋषिजी, तपाईँ नेता भइसक्नु भयो।
सुन्नुहोस्, सामाजिक रूपान्तरण, विकास र समृद्धि मेरो एजेन्डा हो होइन।
होइन के छ तपाईँको नेपालको बौद्धिक जमातमा एकदमै चर्चित पात्र हो होइन, यो देशमा तपाईँ हो
त्यसैले म के भनिरहेको छु, तपाईँले उठान गरेको मुद्दा एकदम जायज छ। म के भनिरहेको छु, पहिला बोल्न दिनुहोस् न मलाई।
हजुर
मेरो भनाइ कहाँनिर भने उहाँले पनि प्रश्न सोध्नुभयो,